5 घन्टाको बाटो खनाइपछि गाडी ल्याएर बाटोमा हालेको थियो। भरे यहाँ बिचमा आएर अड्केको, कसरी अड्केको छ हेर्नु न, ठ्याक्कै यसरी अड्क्यो कि पछाडिको चक्का त्यहाँ डिलमा छ। तल हेर्नुहुन्छ भने सिधा तल खोला छ है, सबै खोला छ। अनि यसरी फेरि बेल्चा हान्ने प्रयास जारी छ, बेल्चा कार्यक्रम चलिरहेछ।
अलि यसो गर क्या, अलि यस्तो त फाल, यसो मिलाउँदाखेरि पनि ढल्किन्छ, यसो यहाँनिर फाल। केटाहरू अलि ले पनि फाल दे। माथिल्लो माथिल्लो। ए बाउसो पनि यार हाम्रो
को गाडीमा हो?
म के
एउटा भाइहरू पनि ड्राइभर कस्तो भइगयो यार, सूर्य ड्राइभर भइगयो, ड्राइभर भइगयो, ड्राइभर भइगयो।
यो गर हो त्यो भिटो काट, भिटो काट।
ल अब गाडी निस्किन्छ कि निस्किँदैन है। अब केही समय यहाँनिर अगाडिपट्टि अलिक सफा गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गाउँ, यसरी गाउँका मानिसहरू आउँदै हुनुहुन्छ भारी बोकेर भने अर्को पनि गाडी आइरहेछ पछाडि।
उता उता तिमीहरू।
र अर्को पनि गाडी आउँदैछ।
कान्छा बाटो बनाएर मजाले बाटो बनाएर बाटो बनाएर बाटो बनाएर मजाले।
ल
लोकेश अड्कियो अब त। ओ दाइ लोकेश आएन, अड्कियो लोकेश त अब फेरि भत्कियो यहाँ।
फेरि माथिबाट पहिरो झरिहाल्यो है। अब फेरि भाइहरू फेरि बेल्चा हान्दै हुनुहुन्छ, फेरि माटो तान्ने क्रममा हुनुहुन्छ। बुढीनन्द नगरपालिकाको जनजीवन यस्तो छ है, जनस्तरीय अवस्था यस्तो छ।
आइगयो त यार।
र यहाँ काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ यहाँ भाइले चाउचाउ र फ्रुटी वितरण गरिरहनु भएको छ। र अझै पनि यहाँ बाटो पन्साउने क्रम जारी नै छ।
माथि नहान्नु, माथि त जति हान्यो त्यति आउँछ।